आज चाहिँ पहिला बोइल्ड गरेर पकाउने?
हजुर, बोइल गरेर पकाउँछु ल।
ल।
मसलाको लागि प्याजहरू काट्छु। पापड पनि पोल्छु ल आज।
ल, पापड पोल।
अचार बनाउनु पर्यो।
अचार चाहिँ प्याज सानो सानो काटेर बनाऊ ल।
हुन्छ। ए, मजाले उम्रिँदो रहेछ। फापर ल्याइदिनुहोस् ल तलबाट।
ल।
हेर्नुहोस् त, पाकेछ नि, निकालिदिन्छु ल।
पाक्यो त अन्त, अब निकाल्दा हुन्छ।
ओ, पाकेछ, यो पनि बनाइहाल्नु पर्यो। मसलामा बनाउनु पर्यो अब। यो टमाटर निकाल्नु पर्यो। दामी पाकेछ।
पाकेछ?
पाकेछ, मजाले पाकेछ मुला पनि। अब मसलामा पकाउँदा ठिकै हुन्छ। यसको रस पनि यहीँ लगाइदिन्छु ल।
ज्यादा हुँदैन?
हुँदैन, सफा धोएको कि। सुप दामी निस्केछ यहीँ पकाउँदा मसलामा पाकेर। सुप त कहाँ कहाँ पड्किन्छ त।
पापड चाहिँ अहिले अर्को कराईमा बनाउने?
अर्को कराईमा फ्राई गर्छु।
कराही सानो भयो कि हौ?
अलिकति सानो भएछ, भरे भर्छ तर। यो भात बसाउँछु, पानी पनि उम्लेछ। मजाले मसलामा पकाउनुपर्छ, दामी हुँदैछ। अब अचार पिस्नु पर्यो। यो पाक्दै गर्छ, अचार पिस्छु। अब अचार पिस्नु पर्यो। दुइटा मात्रै लाउँछु ल।
ल।
साह्रै पिरो छ कि यो चाहिँ।
आज चाहिँ प्याज सानो सानो चपिङ गरेर लगाऊ ल।
यसलाई पिसेर उयो गर्नु पर्दैन। छिटिँदैन त टमाटर त फेरि। बेसी बोकेर चारतिर बाहिर उयो हुन्छ, अचार झर्छ। अब सब्जी मासु पकाइदिनु पर्यो। छ।
पाकेछ अब।
हजुर, पाक्यो नि।
अघि सुप हाल्दा हुने रहेछ है।
हजुर। कति लाउनु?
हुन्छ त्यो भए।
हुन्छ। खाना पस्केको ल।
हुन्छ।
पस्किन्छु। के कस्तो भयो खाना, नुनहरू पनि।
तातो तातो चिकन करी दामी भएछ, हेर्दै खाउँ खाउँ लाग्दो भएछ। लौ त खाउँ ल।
हुन्छ, धन्यवाद।
वाउ, सुपर।
खाएँ।
कस्तो मिठो बास्ना ल। मिठो।
प्याजको अचार हो।
एकदमै मिठो बनिएछ।
हजुर। लेग पिस मजाले पाकेको छ।
दामी।
पापा पनि खानुहोस् है। आज अचार ठिक्कको पिरो रहेछ है।
दुईवटा ठिकै हुन्छ। मुलासँग चाहिँ साह्रै मिठो हुन्छ है।
हजुर।
साह्रै टेसिलो भयो आज खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। अनि एकदमै मिठो बनाएको खाना आजको।
हुन्छ।